आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईँहरूको साथमा आज पनि फरक भिडियो लिएर हामी उपस्थित भएका छौँ। तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ सदा झैँ एकदमै समाजसेवी, हरेक काममा अगाडि अग्रसर हुने, अन्याय अत्याचारको विरुद्धमा एकदमै आवाज उठाउने अनि गरिब दुखीका लागि ज्यानै दिएर लागि परिराख्ने, 5 रुपियाँमा खाना बेच्ने कुमार राई दाई हुनुहुन्छ। साथमा हुनुहुन्छ युवा नेता, नेकपाको चाहिँ युवा नेता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ हाम्रो डेभिड साई ठकुरी सर हुनुहुन्छ। सर्वप्रथम तपाईँहरू दुईजनालाई नै स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
जस्तो अहिले पछिल्लो समय एकदम व्यस्त हुनुहुन्छ कुमार दाई, म कुमार दाईतिरबाट सुरु गरेँ है। व्यस्तता छ अहिले, व्यस्तताको बावजुद पनि अब तपाईँ गरिब दुखीको लागि चाहिँ म ज्यानै दिन्छु, म जे पनि गर्न तयार छु भनेर अहिले अगाडि बढिराख्नु भएको छ। अहिलेको समयमा के गर्दै हुनुहुन्छ, कस्तो के हुँदैछ दाई?
सबैलाई म कुमार राईको तर्फदेखि नमस्ते हजुर। म अहिलेको समयमा अब के छ भन्दाखेरि अहिले हामी खानामा खुवाउने क्रममा हामी होइन अहिलेसम्म 24 घन्टा म अहिले 40 दिन भयो म घर गएको छुइनँ। तर हिजो अब कस्तो अचानक एउटा भिडियो आयो, अनि भिडियो आएपछि म त प्र्याङ्क होला भनेर मैले सोचेको थिएँ, तर एकदम दुःखदायी त्यो घटना।
हजुर,
म सर्वप्रथम त नेपाल पुलिस सङ्गठनलाई विशेष धन्यवाद दिन्छु। उहाँहरूको कारणले गर्दाखेरि आज त्यो जुन घटना घटेको, जुन घटना घटाउनेहरूलाई आज दमक थानामा लिएर आज यहाँनिर छानबिन गरिरहेछ, उहाँहरूलाई विशेष विशेष म धन्यवाद दिन्छु। र कुनै पनि हालतमा त्यो एकदम निर्मम तरिकाले त्यो कुटपिट गरेको छ र उनीहरूलाई छुट हुनु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ म कुमार राईको तर्फदेखि कुनै हालतमा पनि छुट हुनु हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो।
जस्तो अहिले त्यो एउटा भिडियोमा देखिरहेको थियो, त्यहाँ चाहिँ अब 5जना चाहिँ केटीहरूले एकजनालाई निर्घात कुटपिट गरिराखिएको अवस्था देखिराखिएको थियो होइन।
हजुर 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 हजुर
त्यो भिडियो देख्दाखेरि त अब जोसुकैको पनि मनमा एक किसिमको नरमाइलो लाग्छ, अहिले समाज कतातिर जाँदैछ भन्ने पनि हुन्छ।
हजुर हजुर
एकाएक त्यो भिडियो भाइरल भयो, त्यसपछि अहिले दमकमा जो 5जनालाई चाहिँ अहिले समातिएको अवस्था छ होइन, प्रहरीले चाहिँ अहिले हिरासतमा राखेको कुरा छ।
हजुर हजुर।
यो विषयमा दाइ कस्तो, त्यो विषयमा थोरै भनिदिनुहोस् न, के के भयो त त्यहाँ?
अब त्यो विषयमा म बुझ्नु जाँदाखेरि यिनीहरूको एउटै ग्याङ रहेछ, अनि ग्याङ रहेछ।
हजुर
त्यो कुटाइ खाने भनेको उसको सानी आमा रहेछ होइन, सानी आमा रहेछ, सुधार केन्द्रमा पनि पहिले बसेको रहेछ 4 महिना अगाडि। तर यस्तो तिनीहरूले भिडियो बनाई बनाई कुटेको छ, यति अत्याचार तरिकाले कुटेको छ। अब भनौँ न मानवतै नभएको त मानवता गुमेको जस्तो। अब यो देशमा होइन नेताहरूको त मानवता गुमिसकिसकेको छ, अब जनताको पनि मानवता नरहेको अवस्था जस्तो मैले देख्यो। मलाई एकदम त्यो भिडियो हेरेर मलाई बहुत दुःख लाग्यो। म फिल्डमा गएँ, त्यहाँ बुझेँ, त्यहाँ म थानामा गएर म बुझेँ। त्यहाँनिर बुझ्दाखेरि चाहिँ जोस् त्यो करकापले गर्दाखेरि त्यो केटीलाई अहिले करकापले मायाको पैसाको लालचमा हामी मिलौँ भन्ने बाध्य बनाएको छ होला। यसमा कडाभन्दा कडा रूपले यसलाई यसो निष्पक्ष रूपले यसलाई छानबिन होस् भन्ने चाहिँ म चाहन्छु। र त्यसै गरेर हामीले यहाँनिर यो सडकमा हिँड्ने पेटी होइन, पेटीमा बास बस्ने यो खाना नपकाएरलाई अहिले खाना खुवाउने हामी क्रममा बढेको छौँ। यहाँ खाना हामीले बाँडिरहेको क्रममा अशोक दर्जी हिजो बिजोग अवस्थामा हुँदाखेरि होइन, बिजोग अवस्था हुने अशोक दर्जीको साथमा हाम्रो डेभिड दाई म भएर अशोक दर्जीको घरै हामीले खुदै हामी पनि श्रम गरेको छौँ, आर्थिक रूपमा गरेको छौँ, श्रममा श्रम गरेको छौँ। र दाइसँग म आज मेरो क्याम्पेनमा आएर खाना खाइदिनु भयो, सहयोग गरिदिनु भयो। म दाइलाई विशेष विशेष म दाइलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर, जस्तो अब म हाम्रो डेभिड दाईतिर जान्छु होइन, एकदम समाजसेवी हुनुहुन्छ। कुमार दाईले अहिले गरिराखेका धेरै धेरै राम्रा राम्रा कामहरूमा पछिल्लो ब्याक सपोर्ट जस्तो धेरै कुरामा सहयोग गरिराख्नु भएको छ तपाईँले होइन। जस्तो धेरै म नाम सुन्छु, म पनि दाईसँग धेरै हिँड्छु, हिँड्दाखेरि जताततै डेभिड दाई भनेर कुरा गरिरहनुहुन्छ उहाँले होइन। सहयोगका कुरादेखि लिएर सम्पूर्ण कुराहरूमा तपाईँको नाम सुनिराखिएको हुन्छ। तपाईँ एकदम समाजसेवामा अहिले अग्रसर हुँदै हुनुहुन्छ, गरि नै राख्नु भएको छ होइन। जस्तो अहिले समाजमा यसरी घटेका विकृति विसङ्गतिहरू छन् नि, जस्तो यो एउटा भिडियो पनि भाइरल भएको थियो, त्यो हेर्नु भएको थियो हजुरले?
हजुर। हेरेको थिएँ मैले।
त्यो कस्तो कस्तो लाग्यो सुरुमा हेर्दाखेरि?
होइन, यो मलाई एकजना भाइकोबाट मेरो मेसेन्जरमा इनबक्समा आएको थियो।
हजुर
मैले यसो हेरेँ, अहिले यो एउटा प्र्याङ्क भन्ने चलाइरहेको हुन्छ साथीभाइहरूले, त्यो प्र्याङ्क जस्तो लागेर मैले त्यो प्ले गरेँ।
हजुर
एकछिन जाँदाखेरि एकदम गम्भीर तरिकाले कुटिराखेको एकजना, अनि अलिक जिस्केको टाइपको पनि उहाँहरूको चाहिँ अलिक मजाक गरिराख्ने, अनि जुन भिडियो बनाइराख्ने चाहिँ ऊ एउटा युवा साथी, उहाँहरूकै युवा साथी जस्तो लाग्यो। अनि मैले लास्टसम्म त्यो एकदम गम्भीर तरिकाले हेर्दाखेरि के भयो भने त्यो चाहिँ साँच्चै नै कुटेको, उहाँहरूको एक दुईवटा बोलीहरू सुन्दाखेरि, उनीहरूको डिस्कसनहरू सुन्दाखेरि चाहिँ मैले अनुभव गरेको कुरो चाहिँ त्यो भिडियोबाट के भयो भने साथी साथी हुनुहुँदो रहेछ उहाँहरू होइन। साथी भएर साथीले साथीको कुरा काटेको भन्ने हेसुमा कुटिएछ। उनीहरू सँगै हिँड्ने, सँगै खाने, तर यो टोटल्ली उनीहरूको ग्रुप भनेको एउटै रहेछ। अलिकति उहाँहरूलाई देख्दा अब सबैजना त्यस्तो नहोला, अब साथी सङ्गीमा कोही त अब अलिक फरक ढङ्गको पनि हुन्छ, कोही साथीहरू अर्कै ढङ्गको हुन्छ। तर अलिकति त्यो साथीहरू तिन चारजना साथीहरू कस्तो देख्यो भने अलिकति दुर्व्यसनीमा लागेको, अलिकति अभिभावकताबाट पनि टाढा भएको होइन। अघि एउटा भिडियोमा मैले देखेको थिएँ, को एकजना मिडियाकर्मीले नै हाल्नु भएको थियो। त्यो भिडियोमा चाहिँ के भयो भनिराखेको देखेँ भने हामी साथी हो, तर के हो भने हामीहरूले त्यो चाहिँ गलतै गऱ्यौँ भन्ने खालको एउटा उनीहरूको लागि पनि रियलाइज त भयो।
हजुर
तर उसको मम्मीको कुरा सुन्दाखेरि मलाई कस्तो लाग्यो भने उसको स्टेप मम हुनुहुँदो रहेछ होइन। अहिले यहाँनिर उहाँलाई काठमाडौँमा बसेर दमकमा जाउँ केही गरौँ भनेर सँगै लिएर आउनु भएको रहेछ।
हजुर
अहिले यहाँ चाहिँ उहाँबाट पनि अलिकति पर बसेर साथी सङ्गीको उसमा लागेर पर बसेर चाहिँ साथी सङ्गीसँगै हिँड्ने, बाहिर बाहिर हिँड्ने, घरको अभिभावकहरूसँग कन्ट्र्याक्टमा नरहने, अनि अभिभावकले अलिकति कन्ट्रोल गर्दा पनि अभिभावकमाथि पनि अलिकति उसको नराम्रो खालको बिहेभ देखिन्छ क्या। अब यो यस्तो देख्दाखेरि भनेको अब एउटा सुधार केन्द्र हाली पनि सकेको भन्ने उहाँको एक होइन मम्मीले भन्नुभयो।
हजुर हजुर हजुर
अब यो भिडियोले के गर्छ भने नि, यो अधिकांश अब नेपालभरि फैलिसक्यो त्यो भिडियो होइन। अब जुन भाइ हुनुहुन्छ, मेरो विशेष गरी चाहिँ जुन भिडियो बनाउने भाइ हुनुहुन्छ उहाँहरूकै साथी होला होइन, उहाँलाई फाइदा के भयो त होइन त?
हजुर
उहाँलाई फाइदा के भयो त? एउटालाई कुटिराखेको छ, उहाँ अलिक असल उहाँ साथी नै हुनुहुन्थ्यो भने उहाँले त्यत्रो कुटिराख्दाखेरि त्यसलाई मजाक तरिकाले भिडियो बनाइराखेको देखिन्छ त्यहाँ त होइन।
हजुर हजुर
अब त्यो उहाँले चाहिँ त्यो कुरो एउटा कानुनी दायरामा लगेर त्यो भिडियो देखाएर यस्तो यस्तो घटना घट्यो भन्न उहाँले गर्नुपर्ने उहाँको कर्तव्य। अब म चाहिँ त्यो स्पोर्टमा भए म त्यो गर्थेँ होइन।
हजुर
उहाँले चाहिँ अब त्यो भिडियोलाई चाहिँ भाइरल बनाएर एउटा कमेडी, के त्यो कमेडी त्यो प्र्याङ्कको हिसाबले उहाँले भिडियो भाइरल गरिदिनु भयो। यो त नेपालमा यस्तो चल्यो कि जे गरेर पनि एउटा छ नि, एउटा अब कि वस्त्र नलाइकन भिडियो फ्याँक्ने, भाइरल हुने होइन,
हजुर हजुर।
नराम्रो बोली बोल्ने, ड्रिङ्क गर्ने। अस्ति ऊ हाम्रो एकजना ऊ भाइलाई के अरे त्यो ऊ पत्रकार भाइ के भन्नुहुन्छ नि, भाग्य नेउपानेले पनि दमककै एकजना महिलाले चाहिँ त्यो टाउको फुटे जस्तो गरेर रातारात गर्नुभयो होइन।
भाग्य नेउपाने।
यो के भइरहेछ होइन?
हजुर
सामाजिक सञ्जालमा यो के भइरहेछ? एउटा प्र्याङ्क कि त अब यो भ्युवरहरूलाई कि यो नेटवर्किङ मार्फतबाट कि तँलाई यति गरायो भने यति पैसा दिन्छु भन्ने डिमान्ड हुन्छ कि उनीहरूलाई एउटा फोबिया चलेको हो कि यो चाहिँ मिडियामा आएर म भाइरल हुने भन्ने फोबिया चलेको, यो एकदम अचम्मको छ। यसलाई सरकारले एकदम ध्यान दिनुपर्ने बेला भएको छ। अहिले भर्खरै मैले प्रशासनलाई पनि सोधेँ त्यो भिडियोको बारेमा के भयो भन्दाखेरि अहिले भिडियोमा चाहिँ त्यहाँनिर चाहिँ ती सबैलाई एउटा ठाउँमा एरेस्ट गरेर राखेको छ है, हामीहरू राखेका छौँ, सोधपुछ गरिरहेका छौँ, डिएसपी साहब, इन्सपेक्टर साहब हामी सबै लागिरहेका छौँ भनेर त्यहाँको वीरेन्द्र शाही साहबले भन्नुभयो।
हजुर
अहिले यसको अनुसन्धान होला, कसले खिच्या भोलि त्यो पत्ता लाग्ला। मैले बुझेअनुसार चाहिँ त्यो भिडियो एकदम गलत छ। भोलि त हामीले समाजमा हाम्रै छोराछोरी बढाएका छन् होइन, हाम्रो छोराछोरीहरूले पनि त्यस्तै खालको कपी गरेर भोलि अर्को निर्मूल घटना घट्न सक्छ होइन। रेला गर्दा गर्दै मान्छे हामी कतिजना अब हाम्रै बाल्यकालमा पनि केही साथीहरू गुमेका छन् हामी रेला गर्दा गर्दै। तर अचानक त्यो हाम्रो यो क्रियाकलाप त होइन, अब सानोमा हुन्छ नि पौडी खेल्ने, कुद्ने, रुख चढ्ने, हो त्यस्तो त्यसमा हाम्रै साथीहरू पनि बिताएका छन्, गुमाएका छौँ हामीहरूले।
हजुर
अनि यो एकदमै नराम्रो, यो एकदमै समाजमा एकदमै यो कस्तो खालको आयो, यो एकदम विडम्बना कुरो छ।
हजुर। जस्तो यो अहिले झापाको दमक भनेको अब प्रधानमन्त्रीको गृहनगर पनि हो होइन।
हजुर
जस्तो अब हजुर पनि यहीँको नेकपाकै युवा नेता पनि हुनुहुन्छ।
हजुर
यही ठाउँमा जस्तो हजुरले भन्नुभयो भाग्य नेउपानेलाई टाउको फुटाएर त्यो नाम जोड्नेदेखि लगायत अब अहिलेको पनि कुरा पनि यो झापाबाटै आएको कुरा हो होइन।
हजुर
अहिलेको यो जुन एकजनालाई निर्घात कुटपिट गरिएको छ, अब यो अहिले यो अवस्था चाहिँ जस्तो झापामा दिनानुदिन यस्ता कुराहरू आइराख्दाखेरि होइन, जे होस् अब दुर्व्यसनी त्यो भिडियोमा पनि हेर्दाखेरि धेरै छाडा शब्दहरू प्रयोग गरिएकादेखि लिएर धेरै कुराहरू छन् नि त।
हजुर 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 हजुर।
यो झापामा कस्तो के देख्नुहुन्छ, अब के गर्दा हुन्छ अथवा अहिलेको देखाइमा चाहिँ तपाईँको हेराइमा अहिले झापामा चाहिँ के अब साँच्चै झापा चाहिँ बिग्रिनै आँटेको हो अथवा कस्तो लाग्छ तपाईँलाई?
यो भन्नुपर्दा झापामा मात्रै त भइरहेको छैन यो कुरो।
हजुर
अब यस्तो यो अलिकति यो रफ वर्ड्स गर्नेहरू विदेशमा बसेका हाम्रै नेपालीहरूले पनि गरिरहेछ। त्यो एकजना साहकार कि के भन्नेले पनि त्यस्तै त्यस्तै बोलेर यहाँ अहिले त सेलिब्रेटी नै हुनुभयो अरे भन्ने कुरो सुन्छु होइन।
हजुर
अब झापाकै कुरा गरेर घटना आएको चाहिँ यो घटना चाहिँ आएको।
हजुर
अब त्यस्तो त आइरहेको, त्यत्रो फोकस भएन पहिला। त्यो बोल्ने त आउँछ।
हजुर
अब हाम्रो अहिले सानो भाइहरूले जसको हातमा पनि एउटा अब विदेशमा अब एउटा घरमा लगभग उसको बुवा उसको दाजु टोटल्ली हाम्रो यो झापावासीको घरको प्रत्येक घरमा एकजना विदेशी हुनुहुन्छ होला मेरो अनुमानमा होइन।
हजुर हजुर
उहाँहरूको डिमान्ड अनुसार अब उहाँको नानी भाइहरूको डिमान्ड अनुसार राम्रो पढ्देला, राम्रो काम गर्देला भनेर एउटा राम्रो खालकै मोबाइल उहाँहरूले दुःख गरेर कसो गरेर पठाउनु भएको हुन्छ होइन।
हजुर हजुर
त्यो मोबाइलको सुविधाले गर्दा बिग्रेको जस्तो लाग्छ मलाई अब होइन। अहिले वाइफाई प्रत्येक घरमा वाइफाई जोड्ने अब छँदैछ। त्यही यो चाहिँ राम्रो कुरामा उहाँहरूले लानुपर्ने होइन। फोन भनेको कुरो एउटा त्यहाँ विभिन्न खालको नेटबाट हेर्ने कुरो सबै कुरो नराम्रो मात्रै हुँदैन नि त।
हजुर
ज्ञान गुणको कुरो हुन्छ, टाढाको साथीसँग बोल्न सकियो, सामाजिक सञ्जालमा विभिन्न युट्युबहरूमा राम्रो राम्रो ज्ञान गुणको कुराहरू आइरहेको हुन्छ, त्यो सिक्नु पर्यो। पढाइका कुराहरू आइरहेको छ, त्यो सिक्नु पर्यो। तर उहाँहरू चाहिँ खालि त्यो नकारात्मक एकदम यो 13 to 16 उमेरको अहिले भाइ बहिनीहरू चाहिँ खालि अब यो गेमहरू भनौँ, अब यो गेमहरू एउटा यो पब्जी भन्ने, यो फायर के भन्ने, यसमा पनि दुर्घटना भएको सुन्छु म कतै कतै होइन।
हजुर
हो यस्तो यस्तो कुरामा मात्रै फोकस दिने भाइहरूलाई यो अलिक चेतना नभएको हो कि जस्तो लाग्छ मलाई।
हजुर। जस्तो अब अहिले यो अहिले समातिएको छ जुन 5जना कतिजना अहिले भर्खरै प्रहरी सही साहबसँग पनि हजुरको कुरा भएको थियो, तपाईँको कुरा अनुसारले उहाँले के के जानकारी दिनुभयो तपाईँलाई अहिले?
होइन, यो उहाँहरू त्यो भिडियो जुन पहिलो सेसनमा बनाउने जुन भाइ हुनुहुन्थ्यो घटना स्पोटमा बसेर, उहाँलाई पत्ता लगाउने कोसिस गर्दै हुनुहुन्छ।
हजुर
उहाँहरू टिमै लाग्नु भएको रहेछ। भोलि यसको कुरो पत्ता लाग्ला, भोलि यसको खुलासा होला। अब उहाँहरूलाई अब अहिले यो सामाजिक सञ्जालमा मलाई चाहिँ लाग्छ, मेरो अनुमानले भोलि गएर यो साइबर क्राइमको यो पनि उहाँहरूलाई लाग्न सक्ला सायद होइन।
हजुर हजुर
नियतवश बनायो भने त साइबर क्राइमको पनि लाग्नुपर्ने हो। यो त एकदम नराम्रो, यो विचित्र यो हो नि त। छिसिर्याम फोर्याम बोल्ने मान्छेलाई त्यस्तो टाउकोमा कुटेको हेर्नुहोस् त, कस्तो संवेदनशील ठाउँमा कुट्या छ होइन।
हजुर।
यो कुराले गर्दा अब यसलाई उहाँहरूको उसमा अब होला, त्यसमा कानुन के बनायो होला, त्यही अनुसारको कारवाही होला।
भनेपछि अब अहिलेको समयमा चाहिँ अब यस्ता विकृति विसङ्गतिहरू त अब जताततै छँदैछन्।
छ
अब त्यसमा पनि अब झापामा चाहिँ लागु पदार्थहरू बढी, लागु पदार्थ सेवन गर्ने अब हरेक कुरामा चाहिँ त्यो अवस्थामा बिग्रिएर पनि यो अहिलेका यस्ता कुराहरू अगाडि आइराखेका छन् भन्ने पनि कुरा छ होइन।
डेफिनेटली।
जस्तो म कुमार दाईसँग थोरै जान्छु है, जस्तो लागु पदार्थ दुर्व्यसनीको विषयमा होइन, दमकमा तपाईँले त बेला बेला कुरा पनि उठाउनुहुन्थ्यो। लागु पदार्थ जस्तो ड्रगिस्टहरू अथवा सम्पूर्ण लागु पदार्थ प्रयोग गर्ने मानिसहरू चाहिँ अहिले जुन किशोर अवस्थामा धेरैजना छन् भन्ने कुरा अब आफै मैले पनि कति ठाउँमा देखेको छु भन्ने हुनुहुन्थ्यो होइन, त्यो विषयमा थोरै खुलाइदिनु न, कस्तो के भएको हो त?
यो लागु पदार्थ दुर्व्यसनीमा फस्नुको कारण भनेको उहाँहरूको मान्छेले अब पढ्छ, जब होइन दुःख गर्छ, जब जब नपाएपछि निराशापन हुन्छ होइन, त्यो निराशापन भएपछि लागु दुर्व्यसनीमा फस्ने हो। र म यति मात्रै म के भन्न चाहन्छु भने नेपाली युवा विदेशमा हुनेहरू जम्मा 70 लाख छ होला, तर अब 30 लाखजना मर्दैछ। अब 30 लाखजना मर्दैछ। किन मर्दैछ, कसरी मर्दैछ? हिजो आज बाबुआमालाई भन्दाखेरि आफ्नो बुढीलाई धेरै माया गर्ने, अनि धेरै बुढीलाई माया गरेको कारणले गर्दाखेरि बुढीको नाममा जग्गा किन्ने, अनि बुढीको नाममा बुढी अहिले जग्गा अनि पहिला जाने, अनि पहिला जाने भएपछि हो यसरी झुन्डेर मर्नु, विष खाएर मर्नु बाध्यता। आज युवाले आफ्नो पीडा भन्नु सकेको छैन, वास्तविक भन्नु सकेको छैन। किनकि युवा विदेशमा हुन्छ, यता बुढीको नाममा जग्गा किन्छ, आउँदाखेरि डिभोर्स भइसकेको हुन्छ, डिभोर्स पनि भइसकेको हुन्छ। डिभोर्स गर्दाखेरि बुढालाई जानकारी थाहा हुन्छ भन्छ, त्यो पत्र कहाँ हुन्छ? भाडाको घरमा बसेको हुन्छ। भाडाको घर चाहिँ कहाँ हुन्छ भन्दा नोट अर्को घरमा टाँसिन्छ, अर्को घरमा सर्छ। अब 30 लाख युवाहरू बाबुआमालाई चाहिँ माया नगर्ने, बुढीलाई धेरै विश्वास गर्ने 30 लाख युवाहरू अब बिचली हुँदैछ र झुन्डेर मर्दैछ। र म सुरुमा के भन्न चाहन्छु भने विदेशमा जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा बसेर पनि आफ्नो नाममा जग्गा किन्नु सक्नुहुन्छ। त्यो प्रबन्ध पनि नेपाल सरकारले अहिले मिलाएको छ र समयमा होइन विचार पुऱ्याएन रहेछ भने 30 लाख युवाहरू मर्दैछ। यो त एउटा होइन अहिले जस्तो अब होइन रवि घटना, पश्चिमको घटना त यो त एउटा घटना भनेको एउटा प्रतिनिधि घटना मात्रै हो। यस्तो त हजारौँ युवाहरू यहाँनिर दिनमा मेरो सामु आइरहेछ, दाइ मलाई यस्तो भयो, मेरो बुढीले डिभोर्स हानिसकेछ, दाइ मलाई थाहा नै छैन भन्छ। नेपालको कानुन आफै जानु भनेको युवाहरूले समयमा ध्यान पुर्याएन रहेछ भने मर्दैछ, 30 लाख युवा मर्दैछ।
एकदम। अब हामी लगभग अन्त्यमा छौँ है, यता डेभिड दाइतिर जान्छु म। अब अन्त्यमा चाहिँ अब के गर्नु पर्ला अब सुधार गर्नलाई, जस्तो अहिलेको यो अवस्थामा युवा युवतीहरू धेरै मात्रामा बिग्रिराखेको अवस्था छ होइन, त्यतापट्टि अब कसरी सुधार गर्न सकिन्छ थोरै भनिदिनुहोस् न अन्त्यमा।
होइन, सर्वप्रथम त अब अभिभावकहरूले आफ्नो नानी बच्चाहरूलाई आफ्नो निगरानीमा राख्नु पर्यो, ख्याल गर्नु पर्यो होइन, सबै कुरा अब याद गर्नु पर्यो। कहाँ हिँड्दैछ, को साथीसँग हिँड्दैछ, स्कुल जाँदैछ, कलेज जाँदैछ कि छैन, भोलि उसले चाहिँ नराम्रो सङ्गतबाट के फल प्राप्त गर्छ, यो कुरा मनन गरेर आफ्नै छोराछोरीहरूलाई अलिकति राम्रो होइन आफ्नै फ्यामिलीहरूले गाइड गर्दाखेरि अब यहाँ अलिकति गाइड नभएको कारण चाहिँ कस्तो बुझ्छु भने अलिकति डराउने भनेको त बुवासँग हुन्छ होइन, आफ्नो बाबासँग हुन्छ।
हजुर हजुर
अनि बाबा चाहिँ विदेशमा भइदिने, आमाको कुरा त्यति अब नखाने, मम्मीको कुरा त्यति नखाने, अनि साथी सङ्गीले मलाई बोलाएको छ भन्ने घरमा झुट बोल्ने, अनि गएर त्यस्तो नराम्रो क्रियाकलापतिर लाग्ने, आज भयो भोलि भयो भनेपछि उसलाई त त्यो त उसको एटिट्युडै बदलिँदै जान्छ, उसलाई नेसेसरी हुन्छ त्यो कुराहरू।
हजुर।
अनि जसरी भए पनि एनी how ऊ चाहिँ भागेर हुन्छ, कसरी हुन्छ, त्यतातिर लम्किने त्यतातिर गर्ने खालको भएर यो विकृति चाहिँ बढेको जस्तो लाग्छ मलाई चाहिँ।
अब यसलाई सुधार गर्न कसो गर्नु पर्यो?
होइन, यसलाई अब सुधार गर्न त मैले अघि भनिहालेँ नि, अभिभावकको मेन भूमिका हुनु पर्यो होइन।
हजुर हजुर हजुर
कानुनले नै त सबैलाई अब खोजेर यस्तो विकृति गर्नेलाई खोजेर सक्दैन होइन।
हजुर
अब समाजले उयो गर्ने, निगरानी गर्ने, समाजका अग्रसरहरूले निगरानी गर्ने भनेको त्यो थोरै समय हो क्या। एकछिन भेट्दाखेरि सम्झाउला हामीहरूले, भाइ त्यसो नगर, बहिनी त्यसो नगर भनौँला। अरू कुरा त अब अरू सम्हालेर त कहाँ सकिन्छ र होइन।
हजुर। हस्, हजुर हजुर।
त्यति हो मेरो कुरा।
जस्तो अब कुमार दाइलाई म अन्त्यमा सोध्न चाहन्छु, जस्तो अहिले 5जना भएर एकजनालाई निर्घात कुटपिट गरिएको जो समातिएको पनि छ होइन उहाँहरूलाई, अब उहाँहरूलाई के होस् जस्तो लाग्छ, के गरियोस् नेपाल सरकारबाट जस्तो लाग्छ?
नेपाल सरकारदेखि त्यो कुनै पनि हालतमा माफी चाहिँ हुँदैन, त्यस्तो गरेको छ माफी हुँदैन। र नेपाल सरकारले आफै होइन पुलिस सङ्गठन आफै अब्बल छ र पुलिस सङ्गठनलाई आफ्नो त्यसलाई होइन निष्कर्ष रूपले त्यसलाई छुट्याएर कानुन कारवाही गर्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हजुर, हस् त, धेरै धेरै धन्यवाद है तपाईँहरूलाई समय दिनुभयो।
धन्यवाद।